आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हरिबोधनी एकादशी भनेर भनिन्छ, यसलाई देवोत्थान एकादशी भनेर भनिन्छ। र यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो। यो एकादशीको व्रत गर्नाले पापहरू नाश हुन्छन् भनेदेखि पुण्यहरू बढ्दै जान्छन्, बुद्धि भएकालाई मोक्ष प्राप्त हुन्छ। र उपवास गर्नाले 1000 अश्वमेध यज्ञ गरेको, 100 राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। र जसले भक्तिपूर्वक उपवास गर्दछन् भनेदेखि उनीहरूको ऐश्वर्य, सम्पत्ति, उत्तम बुद्धि, राज्य सुख प्राप्त हुन्छ। जसले कार्तिक महिनाभरि भगवान जनार्दनलाई तुलसीको पत्र फूल अर्पण गर्दछ, तुलसीको प्रतिदिन दर्शन गर्दछ, स्पर्श गर्दछ, तुलसीलाई ध्यान गर्दछ, नाम कीर्तन गर्दछ, अर्पण गर्दछ, तुलसीको सेचन र नित्य पूजा तथा नमस्कार यदि गर्दछ भनेदेखि कोटि सहस्र युगसम्म पुण्य फल प्राप्त हुन्छ। हामीले जीवन त कति लिन्छौँ, कति लिन्छौँ, कतिौँ जन्म लिइसक्यो होला, कुन जन्मको हामीले पुण्य भोगिरहेका छौँ, कुन जन्मको पाप भोगिरहेका छौँ, भोग्नुपर्छ होइन त, त्यो हामीलाई थाहा हुँदैन। कर्मले, मनले, वचनले र शरीरले जानी नजानी गरेका सम्पूर्ण पापहरू पनि नाश हुन्छन्। कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, जुन हरिबोधनी एकादशी, ठुली एकादशी भनिन्छ, त्यो दिन हरेक वर्ष तुलसी र कृष्णको विवाह हुन्छ। भगवान श्रीकृष्णका सामुमा युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे प्रभु, कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो? उक्त एकादशीको व्रत गर्नाले के पुण्य फल प्राप्त हुन्छ र यो कसरी यो एकादशीको व्रत सुरुवात भयो र कसरी तुलसीको नाम वृन्दा हुन गयो, यो मलाई आज्ञा होस् भन्दा भगवान श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे महाराज, कालनेमी नामकी दैत्यकी पुत्री वृन्दालाई जालन्धर नामको दैत्यसँग विवाह भएको थियो। र जालन्धरको उत्पत्ति कसरी भएको थियो भन्दाखेरि, जब समुद्र मन्थन भएको थियो, समुद्र मन्थन गर्दा देवताहरू र दानवहरू मिलेर जब समुद्र मन्थन गरे, त्यो बेलामा कुनै प्रसङ्गमा देवराज इन्द्रले श्री महादेवलाई अपमान गरेका थिए, अपमानको भाषा बोलेका थिए। र त्यो अपमानबाट महादेवले त केही भन्नु भएन, उहाँ त अब शालीन हुनुहुन्थ्यो, भोला हुनुहुन्छ उहाँ, केही भन्नु भएन। तर उहाँको शरीरबाट पसिना निक्ल्यो र त्यो पसिना गएर समुद्रमा गएर खस्यो, त्यसबाट जालन्धरको उत्पत्ति भयो। र सागरबाट उत्पत्ति भएको कारणले गर्दाखेरि त्यो जालन्धरले यत्रो जलाशय छ, यहाँका सम्पूर्ण रत्नहरू कहाँ गए भनेर भन्दा ती रत्नहरू समुद्र मन्थन गर्दा 14 प्रकारका रत्नहरू चाहिँ इन्द्र, देवराज इन्द्रले लिएर गएका छन् भन्ने कुरा उनले थाहा पायो। र ती रत्नहरू माग्न जालन्धर देवराज इन्द्र कहाँ गयो र देवराज इन्द्रले त उनलाई इन्कार गरे, दिएनन्। अब त्यसपछि यो देवराज इन्द्रलाई जित्नको निम्ति म तपस्या गर्छु भनेर उसले ब्रह्माको तपस्या गर्यो र ब्रह्माले खुसी भएर जबसम्म तिम्रो पत्नी वृन्दा तिमीसँग सुरक्षित रहन्छन्, तिम्रो पत्नीको जबसम्म पतिव्रता धर्म अटल रहन्छ त्यो बेलासम्म तिमीलाई कसैले मार्न सक्ने छैन भनेर वरदान दिनुभयो। त्यसपछि ऊ सरासर अमरावती गयो, आफ्नो सेना लिएर लडाइँ गर्न गयो। इन्द्र, विष्णु आदि भगवानहरूसँग युद्ध गर्यो। इन्द्रको पराजय भयो। त्यो बेलामा भगवान विष्णु उसँग पराजित भएर वैकुण्ठमा गएर लुक्नुभयो। र विष्णुले त्यति शक्तिवान यो छ, कसरी यसलाई कसरी मार्ने भनेर लक्ष्मीसँग कुरा गर्दाखेरि लक्ष्मीले भन्नुभयो कि यसकी पत्नी वृन्दा अत्यन्त पतिव्रता छ, जुन पतिव्रताको कारणले गर्दा यसलाई कसैले मार्न सक्दैन। यसलाई मार्नको लागि यसको पत्नी वृन्दाको सत्य ढगाउनुपर्छ, पतिव्रता धर्मको नष्ट गर्नुपर्छ, अनि मात्र सम्भव हुन्छ, नत्र यो जालन्धरलाई कसैले मार्न सक्दैन भनिसकेपछि त्यसपछि म कुनै उपाय गर्छु भन्ने देवताहरू, भगवान विष्णु सबै मिलेर भगवान शिवजी कहाँ जानुभयो र शिवलाई यो कुरा भन्नुभयो। शिवले ल म कोसिस गर्छु भनेर जानुभयो, तर शिव सफल हुन सक्नु भएन। शिव सफल हुन नसकेपछि अब विष्णुले चाहिँ म आफै गएर चाहिँ यसको वृन्दाको सत्य डगाउँछु भनेर हाउभाव कटाक्ष गरेर त्यस्तै बनेर जालन्धर जस्तै बनेर गएर वृन्दाको पतिव्रता धर्मलाई नष्ट गरिदिनु भयो। र पतिव्रता धर्म नष्ट गरिसकेपछि जब ऊ लडाइँ गरिरहेको थियो त्यो बेलामा भगवान शिवले उसलाई पराजित गर्नुभयो। ऊ मर्यो र वृन्दाको घर नजिकै आँगनमा आएर खस्यो। टङ्ग्रङ्ग आवाज आयो, को खसेको रहेछ भनेर यसो हेर्दा त आफ्नै श्रीमान खसेको देखेपछि को हो त यो मान्छे भनेर भन्दाखेरि विष्णुले जालन्धरको रूप छोडेर आफ्नो रूपमा दर्शन दिनुभयो। तैँले आज हे पापिष्ट विष्णु, तेरो कारणले गर्दाखेरि मेरो आज श्रीमानको मृत्यु हुन पुग्यो, त्यसैले म श्राप दिन्छु भनेर वृन्दाले श्राप दिइन्, तिमी शालिग्राम हुनु परोस्, झार हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, घाँस भएर रहनु परोस् भनेर श्राप दिइन् र आफ्नो श्रीमानसहितसँग उनी चाहिँ सती गए। र सती गइसकेपछि अब पतिव्रताले दिएको जुन श्राप विष्णुलाई लाग्यो त्यस बेलादेखि शालिग्राम, कल्पवृक्ष, कुश, पिपल भएर रहे। र जुन वृन्दा थिइन् तिनी चाहिँ तुलसीको रूपमा चाहिँ प्राप्त भइन् भन्ने प्रसङ्ग यहाँ आउँछ। त्यसैले वृन्दालाई, तुलसीलाई वृन्दाकै नाम दिएको छ। र जसले आफ्नो घरमा कार्तिक महिनामा तुलसीद्वारा भगवानको पूजा गर्दछ भनेदेखि हजारौँ युगसम्म ऊ वैकुण्ठमा बस्न पाउँदछ। जसले आँगनमा तुलसी रोपेको छ उसको वंशमा निसन्तान कोही हुँदै हुँदैन। जसले तुलसीमा दैनिक जल अर्पण गर्छ भनेदेखि उसको वंश सदैव फुलिरहन्छ। जसको घरमा तुलसी हुन्छ त्यसमा सबै देवताहरूको वास हुन्छ। त्यो घरमा यमराज त स्वप्नमा पनि आउन सक्दैन। तुलसीमा जसले श्रद्धाले बत्ती बाल्दछ भनेदेखि उसको हृदयमा दिव्य चक्षुको वास हुन्छ। शालिग्राम र तुलसीको जसले जल ग्रहण गर्छ भनेदेखि उसको अकाल मृत्यु हुँदैन। यस्तो पतित पावन तुलसीलाई हामीले आजको दिन एकादशीको दिन पूजा गरेर कृष्ण भगवानसँग, शालिग्रामसँग विवाह गरिदिनु पर्दछ।
ओम श्री वृन्दायै नमः भनेर पूजा गर्नुपर्दछ। चतुर्मासभरि जसले नित्य घरमा पूजा गर्दछन्, तुलसीमा बत्ती बाल्दछन्, एकादशीको महात्म्य यदि सुन्दछन् भनेदेखि पनि उनले हजारौँ गोदान गरेको फल प्राप्त हुन्छ। चतुर्मासभरि जसले नबोल्ने प्रण गरेको छ, व्रत लिएको छ भनेदेखि उसले अन्तमा घण्टा दान दिनुपर्दछ। जुत्ता नलगाउने जसले प्रण गरेको छ, व्रत गरेको छ अनि जुत्ता दान गर्नुपर्दछ। जसले तेल नखाने उसले सङ्कल्प गरेको छ भने घिउ दान गर्नुपर्छ इत्यादि चतुर्मासाको नियमहरू पनि छन्। यसरी यहाँले पनि यो ठुलो एकादशीको व्रत जुन कार्तिक शुक्ल एकादशी, हरिबोधन एकादशी, जुन दिनदेखि भगवान जागा हुनुहुन्छ, उक्त एकादशीको व्रत राम्रोसँग गर्नुहोला। जुन व्रत गर्नेको पुण्यले यहाँका पनि सम्पूर्ण पापहरू नाश हुन् र जस तुलसीको पूजा गर्नुहोला, तुलसीको विवाह गरिदिनु होला, जसले यहाँले गरेको पुण्यको लेखाजोखा नै हुने छैन। भन्दै यहाँहरू सबैमा कार्तिक शुक्ल एकादशी, हरिबोधनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा उक्त एकादशीको हार्दिक शुभकामनाका साथै यहाँहरूको जय होस्, यहाँहरूको मनोकाङ्क्षा पुरा होस्